भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारले निर्माण क्षेत्रलाई गति दिने कामलाई प्राथमिकतामा राखेको बताएका छन्। 17औं राष्ट्रिय निर्माण दिवसको अवसरमा नेपाल निर्माण व्यवसायी महासंघले निकालेको प्रभात फेरी उद्घाटनका क्रममा उनले अधुरा योजनाहरूलाई समयमा नै पूरा गराउन लागि पर्ने बताएका हुन्। मन्त्री दाहालले निर्माण व्यवसायीलाई दिन बाँकी भुक्तानी रकम आउँदो सातासम्ममा निकासा गर्ने प्रतिबद्धता पनि जनाए।
एउटा राज्यको तर्फबाट पनि एउटा निर्माण सम्बन्धी काम गर्ने एउटा कम्पनी खोलेको छ, तर त्यो कम्पनी निष्क्रिय जस्तै छ। त्यसले गर्दा 100% काम चाहिँ जति पनि निर्माणका कामहरू, विकास निर्माणसँग सम्बन्धित निर्माणका कामहरू छन्, यो यहाँहरूकै मार्फतबाट हुने गर्छ। त्यसैले गर्दा स्वाभाविक रूपले यहाँहरूको समस्याहरू समाधान हुनुपर्छ।
मन्त्री दाहालले निर्माण क्षेत्रमा देखिने सुस्तताले नागरिक निराश हुने भएकाले सबैतिर उत्साह जगाउने गरी काम गर्न निर्माण व्यवसायीलाई आग्रह समेत गरे। उनले नीतिगत र कानुनी समस्याका कारण कुनै पनि योजना अवरुद्ध हुन नदिने प्रतिबद्धता पनि जनाए। कार्यक्रममा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले देशलाई समृद्ध बनाउन निर्माण क्षेत्रलाई गति दिन जरुरी रहेको बताए।
हामीले यो निर्माण क्षेत्रलाई कसरी चलायमान गर्ने र निर्माण क्षेत्रमा भएको समस्यालाई कसरी समाधान गर्ने भन्नेमा चाहिँ दुवै पक्षले जिम्मेवार भएर यसलाई चाहिँ गहन रूपमा चाहिँ यो सकसलाई चाहिँ मेटाउने काम हाम्रो अभिभावक मन्त्रीज्यूबाट पक्कै पनि हुनेछ।
अध्यक्ष सिंहले निर्माण क्षेत्रलाई गति दिन सरकारले कतिपय नीतिगत र कानुनी व्यवस्थामा सुधार गर्नुपर्ने पनि स्पष्ट पारे। महासंघले निर्माण दिवसको अवसर पारेर प्रभात फेरी तथा रक्तदान कार्यक्रमको आयोजना गरेको हो।